यो चाहिँ यौन तथा गर्भपतन चाहिँ गर्लफ्रेन्डसँग रिलेसनसिप छ भयो, प्रेग्नेन्सी टेस्ट किटमा टेस्ट गर्दाखेरि दुईटा लाइन रातो देखियो, एबोर्सन चाहिँ कसरी हुन्छ भनेर चाहिँ सोध्नु। जतिखेर रिलेसनसिप भयो, मतलब सेक्स भयो, त्यतिखेर माग्नु पर्ने नि सहयोग, आइज त पनि थोरै हेल्प गर। कहिलेकाहीँ रक्तस्राव भएर पनि मर्न सक्छिन्, अनकम्प्लिट एबोर्सन भएर पनि मर्न सक्छिन् होइन, प्वाल परेर, पाठेघरमा प्वाल परेर मऱ्यो, इन्फेक्सन भएर मऱ्यो भने। आज पनि म हजुरलाई एउटा सत्य घटनामा आधारित एउटा सानो कथा सुनाउँछु। यो चाहिँ यौन तथा गर्भपतन सम्बन्धी रहेको छ। हिजो मात्रै एउटा मित्रले मलाई फोन गर्नुभयो, पुरुष मित्र। फोन गर्नुभन्दा पहिला म्यासेज चाहिँ गर्नुभएको थियो, मेरो साथीको चाहिँ गर्लफ्रेन्डसँग रिलेसनसिप छ भयो, अहिले चाहिँ अब युरिन टेस्ट गर्दाखेरि, प्रेग्नेन्सी टेस्ट किटमा टेस्ट गर्दाखेरि दुईटा लाइन रातो देखियो, यो त प्रेग्नेन्ट नै हो नि, अनि चाहिँ बच्चा चाहन्नन्, कसरी चाहिँ एबोर्सन चाहिँ कसरी हुन्छ भनेर चाहिँ सोध्नु भएको थियो। उहाँले त्यसपछि तुरुन्तै फोन गर्नुभयो। अनि त्यो म्यासेज गर्दाखेरि उहाँको बुढीले पनि देख्नु भएछ। अनि उहाँले भन्नुभयो, भन्दै हुनुहुन्थ्यो, तपाईँले यस्तो सोध्नुभयो, तपाईँको त होइन कतै भनेर भन्दै थिइन् मेरो बुढी भनेर भन्दै हुनुहुन्थ्यो। भन्ने मन मलाई पनि त्यही लागेको थियो कि साथीको हो कि आफ्नै हो भन्ने मन चाहिँ लागेको थियो मलाई पनि। तर उहाँको बुढीले नै भनेर भ्याउनु भएको रहेछ। अनि उहाँको साथी, मेरो साथीको साथी, अनि चाहिँ पुलिस हुनुहुँदो रहेछ पूर्व साइडमा जब, अनि चाहिँ महिला चाहिँ पश्चिमतिर, महिला पनि पुलिस नै हुनुहुँदो रहेछ। अनि चाहिँ अब मर्छु म त भनेर भन्दैछिन्, एकदमै टेन्सन लिँदैछिन्, मानसिक रूपमा प्रेसर लिँदैछिन्, दबाब लिँदैछिन्। म त अब त मर्छु, बाँच्दिनँ, प्रेग्नेन्ट भइयो, व्यवस्थापन गरिदेऊ, यताउति आऊ भन्ने कुरा गरिराखेका छन्। साथीलाई एकदमै टर्चर दिइराखेको छ, दिमाग खराब गरिसके भनेर भन्दैछन्। अनि कसरी चाहिँ पोसिबल हुन्छ एबोर्सन भनेर भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। बिहा भएको छैन, उहाँ चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। मलाई सहयोग गरिदेऊ न कसरी हुन्छ भनेर भन्दै थियो मेरो साथी, त्यही भएर तपाईँलाई सम्झेको भनेर भन्दै हुनुहुन्थ्यो। अब मैले भने जतिखेर रिलेसनसिप भयो, मतलब सेक्स भयो, त्यतिखेर माग्नु पर्ने नि सहयोग, आइज त पनि थोरै हेल्प गर भनेर भन्नु पर्ने नि, अहिले हो र सहयोग गर्न बोलाउने समय, जब चाहिँ समस्या आउँछ अनि बल्ल मात्र बोलाउने होइन। अनि हुन्छ मजा लिने बेला चाहिँ आफू एक्लै एक्लै जाने, त्यतिखेर चाहिँ नबोलाउने, सहयोग नमाग्ने, अहिले चाहिँ सहयोग माग्ने, त्यतिखेरै बोलाउनु पर्थ्यो नि त भनेर भनिदिनु नि त भनेर भनेको मैले त, हाँस्दै हुनुहुन्थ्यो। यदि एबोर्सन गर्ने हो भने सरकारी स्वास्थ्य संस्थामा जानु, सेफ एबोर्सन हुन्छ त्यो सरकारी स्वास्थ्य संस्थामा जहाँ चाहिँ कानुनी रूपमा मान्यता प्राप्त छ, त्यहाँ चाहिँ कानुनी रूपमा तालिम प्राप्त र मान्यता प्राप्त स्वास्थ्य कर्मीहरू छन्, उहाँको हातबाट एबोर्सन गराउनुहोस्, सेफ भइन्छ, सुरक्षित भइन्छ है। मेडिकलबाट औषधि लिएर नखुवाइदिनु होला, नखानु होला, त्यसरी चाहिँ अनसेफ भइन्छ है। कहिलेकाहीँ चाहिँ कम्प्लिट एबोर्सन हुँदैन बच्चा। एबोर्सन पनि दुई प्रकारको हुन्छ, एउटा औषधिले है, औषधिद्वारा गरिन्छ भने अर्को चाहिँ सर्जिकल औजारद्वारा गरिन्छ। अब औषधिद्वारा गर्नको लागि चाहिँ यति हप्ता पुरा भएको, 6 हप्ता पुरा भएको अनि 12 हप्ताभित्रको हुनु पर्यो है। त्योभन्दा ठुलो पनि हुनु भएन, 12 हप्ताको, 6 हप्ताको भन्दा सानो पनि हुन भएन, किनकि त्यसको औषधिको डोजले पनि साइड इफेक्ट गर्छ नि त, असर गर्छ, प्रेसर पर्छ नि त, अनि कम्प्लिकेसन हुनसक्छ है। त्यो त हेर्नु पर्यो है, त्यो चाहिँ सेफ पिरियड छ कि छैन, औषधिले गर्ने अथवा औजारले गर्ने भन्ने कुरा हेर्नु पर्यो। मेडिकलमा त्यस्तो तालिम प्राप्त हुँदैन है। तपाईँले औषधि माग्नुभयो, उसले पैसाको लागि होइन, राम्रो पैसामा पाइरहेको छ भने बेचिदियो, उसले खायो, अनि त्यसपछि त्यो औषधिले उसको शरीर त्यो हप्ताभित्र होइन, त्यो चाहिँ खानुपर्ने समय भएको छ कि छैन, अथवा बढी भएको छ, अथवा उसको शरीरको कन्डिसन कस्तो छ, ब्लड प्रेसर कस्तो छ, त्यो औषधिको प्रेसर खेप्न सक्छ कि सक्दैन होइन, त्यसले चाहिँ एबोर्सन हुन्छ कि हुँदैन, कुनै कम्प्लिकेसन ल्याउँछ, त्यो एसेसमेन्ट गर्नु पर्यो, बडी चेकअप गराउनु पर्यो है। अनि त्यो सुविधा मेडिकलमा हुँदैन, मेडिकलमा तालिम पनि हुँदैन होइन। कहिलेकाहीँ यदि औषधि खायो भने उसले चाहिँ पाठेघरमै प्वाल पारिदियो, अथवा उसले चाहिँ एबोर्सन कम्प्लिट गराइदिएन, केही टुक्राहरू अट्क्यो, थोरै टुक्रा अट्क्यो, कुनै इन्फेक्सन भयो, अन्य केही समस्या भयो, अत्याधिक रक्तस्राव भयो भने आमाको चाहिँ मृत्यु हुन्छ है। अनि सबैभन्दा बढी चाहिँ कम्प्लिकेसन अत्याधिक रक्तस्रावको हुन्छ, त्यो कम्प्लिकेसन हुन्छ। अनि त्यो फेरि मेडिकलवालाले चाहिँ त्यो म्यानेजमेन्ट पनि गर्न सक्दैन। फेरि त सरकारी संस्थामै जानुपर्ने हुन्छ, त्यो म्यानेजमेन्टको लागि तालिम प्राप्त स्वास्थ्यकर्मी नै खोज्नुपर्ने हुन्छ। त्यही भएर पहिला नै सरकारी संस्थामा जानुहोस्, सरकारी स्वास्थ्यकर्मीले एसिस्ट गर्नुहुन्छ, त्यो हेर्नुहुन्छ, त्यो अनुसारले एबोर्सन गर्ने नगर्ने अथवा कहिले गर्ने, कुन समयमा गर्ने भन्ने कुरा हुन्छ। गोपनीयता पनि हुन्छ, निःशुल्क पनि हुन्छ भनेको। तर पनि सरकारी संस्था चाहिँ जान अप्ठ्यारो नै भइरहेको, किनकि अनम्यारिड केटी भएर चाहिँ अब सरकारी संस्थामा गोपनीयता हुन्छ भनेको यो व्यक्तिले यो सेवा के सेवा लिएको भनेर कसैले भन्दैनन् होइन, कुनै कागजातहरू प्रमाण कसैले देखाउँदैनन्, त्यति हो। बाँकी त अब जहाँ जहाँ जानुपर्छ, पर्ची काट्ने ठाउँमा लाइन लाग्नु पर्ला, सेवा लिने ठाउँमा लाइन लाग्नु पर्ला, यो ठाउँमा त्यो ठाउँमा जानु पर्ला होइन। त्यहाँ त्यसको जिम्मेवारी लिँदैनन्, त्योसँगको सरोकार हुँदैन। त्यो बेला कसैले आफन्तहरूले देख्नुभएको चिन्ने मान्छेहरू चाहिँ भेटिनु भयो, थाहा पाउनुभयो भने उसले एक कान दुई कान मैदान गरिदिन्छ। त्यसको जिम्मेवारी उहाँहरूले फेरि लिँदैन होइन। त्यही भएर सरकारी संस्थामा जाने चाहिँ विचार छैन, सेफ भए पनि भने। त्यसो भए मेरी स्टोपमा पनि सुविधा छ, राम्रो सुविधा छ, त्यहाँ पनि तालिम प्राप्त स्वास्थ्यकर्मी हुनुहुन्छ, त्यहाँबाट पनि लिनु, त्यो गोपनीयताको पूर्ण रूपमा व्यवस्था छ। त्यहाँ एउटा दुईवटा कर्मचारी हुन्छ, त्यत्रो भिड लाग्दैन, क्लाइन्टहरूको त्यत्रो भिड लाग्दैन, मजाले गएर सेवा लिँदा हुन्छ भनेको। त्यो सेवा लिँदा पनि निःशुल्क पनि छ। त्यो सेवा लिँदा पनि तपाईँको अब त्यहाँ म्यारिज स्टप फेरि उहाँको जुन ठाउँमा महिला छिन् त्यहाँभन्दा अब म्यारिज स्टप लगभग 4-5 घन्टा गाडीमा गयो भने बल्ल मात्रै म्यारिज स्टपको चाहिँ संस्था छ है। त्यहाँ पनि जान सम्भव छैन भन्नुहुन्छ कि अरू विकल्प देऊ भन्नुहुन्छ। अरू विकल्प भनेको यसो गरौँ न, आमा पनि सुरक्षित, बच्चा पनि सुरक्षित, बिहा गरिदेऊ सकियो, बिहा त गर्नै पर्ने भनेको नाइ, बिहा पनि अहिले नगर्ने रे गर्ने, तर 3-4 वर्ष पछाडि गर्ने, अहिले चाहिँ एबोर्सनकै बारेमा छ भनेको। अब लास्ट अप्सन त त्यही हो, फेरि अब मेडिकल नै हो, अनसेफ गर्भपतन नै हो। त्यहाँबाट पनि के हुन्छ, त्यहाँ पनि गोप्य हुन्छ क्या, एकदमै गोप्य गरिदिनुहुन्छ। त्यहाँ चाहिँ पैसा भारी लिन्छन् होइन, गोपनीयताको चाहिँ व्यवस्था हुन्छ। अब लास्ट अप्सन त्यही हो, अनसेफ गर्भपतन नै हो, लास्ट अप्सन त्यही हो। कम्प्लिकेसन भएपछि अब फेरि जाने त्यही हो, त्यो रिस्क छ। अब त्यो त्यही हो अप्सन बचेको भनेको, त्यही हो अप्सन भनेको थिएँ। अनि पुरुष चाहिँ पूर्वतिर छ, आउन सक्दैन यता त्यता भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। मैले पुरुष चाहिँदैन होइन एबोर्सनको लागि, महिलालाई यदि रेडी छन्, महिलाले एबोर्सन गर्न चाहन्छन् भने महिला एक्लैले गए हुन्छ, पुरुष चाहिँ चाहिँदैन, त्यो कन्सेन्ट लिनु पर्दैन भनेको। होइन, महिला त म त घरभन्दा बाहिर पनि जान्न भन्छन्, मेडिकलसम्म नै गइदिन्न भन्छन्, अब लाज मानेर नि त अनुहार देखाउन। अनि चाहिँ आएर त्यहाँबाट आएर हातैमा राखिदेऊ, ल्याएर राखिदेऊ, अनि कप्ल्याक्कै खान्छु भन्छन् महिला त। त्यसरी अडिग बसेछन् भन्दै हुनुहुन्थ्यो। त्यो त सम्भवै हुँदैन होइन। जहाँ मेडिकलमा गए पनि उसले पनि कमसेकम अब उसको ज्यान गइदियो, मृत्यु भइदियो भने पोस्टमार्टम हुन्छ, त्यसपछि त मेडिकलवाला समाइन्छ, इलिगल्ली उसले औषधि चलाइरहेको छ, इलिगल गर्भपतन गराइरहेको छ भने त मेडिकलवाला पनि समाइन्छ। अनि उसले पनि त्यसरी त दिँदैन, कमसेकम महिला त हेर्छ, उसले चाहिँ यो औषधि चाहिँ यसको बडीले चाहिँ खेप्न सक्छ कि सक्दैन भन्ने कुरा त हेर्छ, कमसेकम हप्ता निकाल्ने प्रयास त उसले गर्छ। अनि कहिलेकाहीँ के हुन्छ कि बच्चा पाठे घरमा नबसिकन ट्युबमै बस्दै हुन्छ कि पाठे घरभन्दा बाहिर नै बस्दै हुन्छ बच्चा है। बाहिर बसेको छ, औषधि चलाइदिएको छ भने त फेरि के होला अवस्था है, त्यसले त अबर्सन त गर्न सक्दैन। नेपालमा पाठे घरको भन्दा बाहिर बसेको बच्चा छ, ट्युबमा बसेको बच्चा छ, फ्यालोपियन ट्युबमा बसेको बच्चा छ, या कुनै अन्य एब्डोमिनल एरियामा चाहिँ गएर बसेको बच्चा छ भने त नेपालमा के पनि उपचार छैन, सिवाय त्यो भागलाई त्यो चाहिँ अपरेसन गरेर त्यो भाग त्यो अङ्गलाई काटेर बाहिर फाल्ने बाहेक अरू चाहिँ उपाय छैन उपचार गर्ने, त्यो पनि गर्न पर्ने हुन्छ है। एउटा ट्युबमा बच्चा बसेको छ, त्यही पनि त्यही औषधि खाइदिनु भयो, कप्ल्याक्क खाइदिनु भयो, कुन हप्ता समय भएको छ कि छैन, बढी भएको छ कि कम भएको छ भने त आमा त सिधै मर्छ, सोझै मर्छ। त्यो चाहिँ सम्भव छैन। पुरुष आए पनि नआए पनि महिला त त्यहाँसम्म त पुग्नै पर्ने हो भनेर भनेको। उहाँ चाहिँ औषधिको नाम भनिदिनुहोस् अनि खाने तरिका पनि भनिदिनुहोस् अनि चाहिँ तपाईँको झरेको कसरी थाहा पाउने तरिका भनिदिनुहोस् भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ मैले भनिनँ, किन भनेन भन्दा उहाँले कुनै ठाउँबाट मेडिकलबाट ल्याएर चाहिँ ल आफैले औषधि ल्याएर च्याप्प महिलाको हातमा राखिदिनुहुन्छ भने फेरि गाह्रो होला। अनि त्यसैले चाहिँ मैले भने तपाईँ ऊ महिला जुन मेडिकलमा जान्छ तथा जुन संस्थामा जान्छन् उहाँ चाहिँ उसले दिने मान्छेले चाहिँ आफैले औषधि दिइहाल्छ, नाम जान्नु परेन, खाने तरिका नै भनिहाल्छ है।
भनेर भनेको। तर चाहिँ अब समस्या गाह्रै छ अवस्था भन्दै हुनुहुन्थ्यो। अवस्था त गाह्रो त भइ त हाल्छ नि है। अब यत्रो सेफ्टी दिएछ सरकारले, त्यो युज नगरिकन कन्डम त झन् के अरे उता मतपेटिका भित्र भेट्टाइरहेको छ कन्डम होइन। अब कन्डम जति त मतपेटिका भित्र भेट्टाइरहेको छ त्यहाँ छ त अनि संस्थाहरूमा छैन। गाह्रो त भइहाल्ने हो के अरे म। अनि त्यो कन्डम चाहिँ मतपेटिका भित्र पठाउनु भन्दा नि, त्यहाँ राख्नुभन्दा नि अब यसो अब प्रयोग गरेको भए त हुन्थ्यो एउटा कुरा है। अनि फेरि यस्तो केसमा अब कुनै डाँकोको हातमा पर्यो भने, डाँको भनेको मतलब मेडिकल पर्सन है, मेडिकल माफिया जसले चाहिँ यो इलिगली यो एबोर्सन गराउँछ, यस्ता महिलाहरूको चाहिँ एबोर्सन गराउँछ, उनीहरूको हातमा पर्यो भने, डाँको नै भनौँ उनीहरूलाई म, डाँकोको हातमा पर्यो भने त राम्रो बार्गेनिङ गर्छन् कि उसले एबोर्सन निःशुल्क नै गर्छन्, तर बार्गेनिङ पैसा लिन्छन्, इज्जत जोगाइदिएको कि इज्जत बचाइदिएको पैसा लिन्छन् कि म कमसेकम 2 देखि 3 महिनाको तलब त उनले लिन्छ नै लिन्छ कि डाँकोहरूले इज्जत बचाइदिएको जोगाइदिएकोमा। अनि त्यसैले चाहिँ सरकारी संस्थामै चाहिँ सुरक्षित हुन्छ, त्यहीँ जाँदा राम्रो। सुरक्षित प्लस गोप्य चाहनुहुन्छ भने त म्यारिस्टोपमा जाँदा राम्रो भनेको। महिला कहीँ पनि जान चाहन्नन् रे। अनि चाहिँ फेरि अब त्यो के भन्छ सेक्स एक्टमा जाने बेला फेरि त्यही भएको हो कि है, कहीँ नगइकन जहाँ बसेर त्यही गरेर भएको हो कि कहीँ त कहीँ गएको हो, कतै होटलमा सेटिङ मिलायो होला, कतै बाहिर बोलायो होला, आऊ होला भन्यो होला होइन। अनि चाहिँ त्यो केटा पनि पूर्वबाट पश्चिम त आएको होला है। अनि अहिले जब त्यसको नतिजा आयो अनि चाहिँ भन्छ म त पूर्व छु, बाहिर छु, आउन सक्दिनँ अरे, म्यानेजमेन्ट गर्न आउन सक्दिनँ अरे, अनि आफ्नो मेरो साथी तिमी हो, तिमी गरिदेऊ अरे भन्दै हुनुहुन्छ अरे भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। त्यति बेला मैले चाहिँ मेरो साथीलाई सुझाव दिएको, त उनीहरू चाहिँ जे गरन् आफ्नो है, जब जेसुकै गरन् पहिला विचार गर्नुपर्ने हो नि त होइन। अरूको छोरी चेलीबेटीमाथि सेक्सको लागि प्रयोग गर्दाखेरि चाहिँ विचार गर्नुपर्ने हो। अब चाहिँ जेसुकै गरन् उनीहरूको आफ्नो केस, तपाईँ चाहिँ त्यहाँबाट बाहिर निस्किनुहोस् है, अनि तपाईँ चाहिँ अनि मलाई पनि बाहिरै रहनु दिनुहोस् है भनेर भनेको। होइन उहाँ तपाईँले मलाई सोध्नुहुन्छ, मैले औषधि बताउँछु, यसरी खाने तरिका बताउँछु, तपाईँले गएर उसले बताउनुहुन्छ, उसले कोही न कोही अझ फेरि खोज्छ मान्छे, त्यो औषधि किन्छ, कसैद्वारा त्यो महिलाको हातमा पुग्छ, महिलाले खान्छन्, मर्छिन् महिला है, कहिलेकाहीँ रक्तस्राव भएर पनि मर्न सक्छिन्, अनकम्प्लिट एबोर्सन भएर पनि मर्न सक्छिन् होइन, प्वाल परेर पाठेघरमा प्वाल परेर मऱ्यो, इन्फेक्सन भएर मऱ्यो भने त्यसपछि हुन्छ पोस्टपार्टम। अनि त्यसपछि त्यो पहिला त त्यो पुरुष समाइन्छ है, अनि त्यसपछि उसले मेडिकलवाला समाइन्छ, त्यसपछि सुझाव दिने सहयोगकर्ता र तपाईँ समाइनुहुन्छ, तपाईँदेखि फेरि म पनि समाइन्छु, हामी पनि यसमा मुछिन्छौँ। त्यही भएर चाहिँ हामी चाहिँ साइड नै लागौँ। पुरुष मान्छे विवाह पनि गर्छ सेक्सकै लागि, महिलाले विवाह गर्छ इमोसनल सपोर्ट, भावनात्मक सपोर्टको लागि, त्यसको लागि सेक्स चाहिँ उसले चाहिँ मूल्य चुकाउँछिन् कि, अनि त्यस्तो हुन्छ है। पुरुषले अब अहिले एबोर्सन भएको छ भने चाहिँ अब बिहा त्यही पुरुषले गर्छ भन्ने पनि त्यसको चाहिँ सम्भावना अलिकति कम नै हुन्छ। किन हुन्छ भन्दा बिहा गरेपछि जुन पाउनुपर्ने बेनिफिट हो त्यो चाहिँ पहिल्यै पाइसकेको छ भने उसले नयाँ नयाँ नवम नवम हुन्छ नि, एउटा खोज्छ, नयाँ नयाँ खोज्छ, त्योभन्दा बेटर अप्सन पायो भने त्यहाँ ट्याक्क ढलिदिन्छ अनि उसैको भएर बस्छ अब होइन। 4-5 वर्षसम्म त फेरि पुरुष, एउटा मेरो साथीले भन्नुभयो कि पुरुष मान्छे चाहिँ केटीहरूसँग चाहिँ जुन अफेयर सफेयर गर्दाखेरि अब पाउने कुराहरू, चाहिने कुराहरू चाहिसकेपछि, पाइसकेपछि चाहिँ लास्टमा गएर चाहिँ अब ब्रेकअप गराउनु पर्यो भने आफूमा ब्लेम नआओस् भनेर, केटीमै ब्लेम आओस् भनेर रक्सी खाएको, चुरोट खाएको, डुलेको, के के गरेको चाहिँ फोटोहरू पठाउने होइन, त्यो सिचुएसनहरू बताउने, सो गर्ने। पहिला त एकदमै अब पठाउने बेला त म जति राम्रो कोही होइन, भगवान् हो भनेर देखाउने, त्यसपछि त्यस्तो हरकत गर्ने। अनि केटी चाहिँ झसङ्ग हुने, उहु बिहा गरेपछि त झन् के के गाह्रो हुन्छ, यस्तोलाई त छोड्नुपर्छ भन्ने सोचेर चाहिँ उसले केटीले चाहिँ छोडेर चाहिँ आफै छोडिदिने, ब्रेकअप केटीद्वारा हुने, त्यति त्यति चाहिँ गराउँछन् केटाहरू चाहिँ, यसरी चाहिँ ब्रेकअप गराउँछन्। यो ट्याक्टिक्स हुन्छ तिनीहरूको, प्र्याक्टिस हुन्छ, त्यो आइडिया हुन्छ उनीहरूको भन्ने कुरा पनि सुनेको थिएँ, भन्दै हुनुहुन्थ्यो, सेयर गर्दै हुनुहुन्थ्यो। अब केटाहरूको त्यस्तो हुन्छ, कुनै अरू केटी मन पर्यो भने होइन, त्योभन्दा राम्रै केटी पाइन्, बेटर अप्सन पायो भने त्यहाँ त केही न केही यस्तो गर्छ कि ब्रेकअप केटीले नै गरोस्, ब्लेम चाहिँ आफूमाथि नआओस् कि, अनि त्यस्तो गराएर फेरि ब्रेकअप गरेर बिहा गर्ने बेलासम्म त कोसम्मको बिहा गर्नुहुन्छ होइन, त्यही केटाले बिहा गर्छ भन्ने फिक्स हुँदैन। त्यो केटी मान्छेलाई चाहिँ एकदमै सजग हुनुपर्छ। प्रेम गरी प्रेमको कुरा गर्दैछ, मरिहत्ते जस्तो व्यवहार गर्दैछ भने त्यो चाहिँ शरीर खोलेर भ्यात्राङ त्यहाँ पल्टिनु पर्दैन कि आऊ जे गरे गर म त तिम्रै हो, त्यति गर्नु हुँदैन होइन। जुन मान्छेले बिहा के अरे जुन मान्छे साँच्चै प्रेम गर्छ उसले चाहिँ टाढाबाट रहेर हदमा रहेर, सीमामा रहेर पनि प्रेम गर्न सक्छ। यदि प्रेममा चाहिँ साँच्चै प्रेम नै हो भने प्रेममा चाहिँ त्यति ताकत हुन्छ, पावर हुन्छ। अनि त्यसैले चाहिँ केटी फेरि प्रेम यो सेक्स गर्दाखेरि महँगो चाहिँ केटीहरूलाई नै पर्ने हो फेरि, होइन? अब उसले चाहिँ अब आफ्नै इज्जतको फेरि है, बाबुआमाको इज्जत, आफ्नो इज्जत आफ्नै शरीरमा, बाबुआमाको इज्जत आफ्नै शरीरमा बोकेर हिँड्नुपर्ने। अनि अब अरूले थाहा पायो भने त इज्जतको के होला, मेरो इज्जतको के होला, बाबुआमाको इज्जत के होला, मुख देखाउन लायक हुँदैन भनेर चाहिँ प्रेसर परेर, टेन्सन परेर चाहिँ म त मर्छु, झुन्डिएरै मर्छु भन्ने कुरा पनि गर्दैछिन् भनेर भन्दै हुनुहुन्थ्यो बेचारालाई। अब अहिले त प्रेम त स्वाट्टै गइसक्यो होला है महिलाको पनि, किनकि अब प्रेम गर्दाखेरि त जति बेला सेक्सको लागि रेडी भइरहेको त्यति बेला प्रेम होला है। ब्रेनमा चाहिँ oxytocin hormone, dopamine hormone, endorphin hormone बढी बढी मात्रामा सेक्रेट भएर होइन, खुसी भएर केटाप्रति विश्वास गरेर अट्याचमेन्ट भएर अनि सेक्स दियो, शरीर दियो। अहिले चाहिँ तनाव भएर चाहिँ इज्जत गयो, बेइज्जती हुन्छ होला थाहा पाएपछि भन्ने सोचेर चाहिँ अहिले चाहिँ मनमा कोर्टिसोल हर्मोन चाहिँ सेक्रेट हुँदैछ होला। अहिले त निन्द्रा पनि सायद परेको छैन होला, राति पनि दिउँसो पनि तनावमै होलिन् महिला। अहिले चाहिँ प्रेम पनि स्वाट्टै गइसक्यो होला, अहिले त पछुतो लाग्दैछ होला, तर ढिलो भइसक्यो। यस्तो समस्या, यस्तो घटनाहरू चाहिँ अरू महिलामा नहोस् भनेर पनि म यो चाहिँ सेयर गर्दैछु। सजग हुनु होला। प्रेम गर्छ केटाले, फकायो, तारिफ गर्छ, मक्ख पार्छ, दुई चारवटा गिफ्टहरू दिन्छ होइन, बर्थडेमा भेटेर चाहिँ एक जोड लुगा दिन्छ, सुट अथवा सुरुवाल जे पनि दिन्छ भन्दा एकदमै खुसी हुने, मक्ख हुनु पर्दैन। तपाईँको एक जोड सुट होइन 2000सम्म त पर्ला, 2-3 हजार, त्यतिमा उसले तपाईँको करोडौँको सम्पत्ति, तपाईँको इज्जत लुटेर लगिहाल्छ होइन, लिलाम गर्छ। अनि त्यसरी चाहिँ सजग हुनु पर्यो, सावधान हुनु पर्यो। यदि परिवार नियोजनका साधनहरू छन्, कन्डमहरू, हुन त अहिले त्यो मतपेटिकाभित्र छन्, तर छन्, प्रयोग गर्दा हुन्छ।